एक दिनमा मलाई लाग्छ 58 जनालाई अन्तार्बर्ता दिएको खुल्दुली रोदी घरमा मैले 58 जना दिएँ, मैले गनेको थिएँ।
58 है।
58 जनालाई मिडियामा बोलेँ म, सक्दै नसक्दा नि पिसा फेर्न जान पाइनँ मैले।
हजुर।
त्यसरी बोल्दाखेरि त मिडियाहरू मैले बोलाएको होइन नि, बोलाएको त हजुरलाई थिएँ सुरुमा चाहिँ, बोलाएकै हो मैले, भएको कुरा गर्नुपर्छ। हजुरलाई चाहिँ बोलाएकै हो, हजुर बोलाएर हजुर आइसक्यो भने अरू बोलाउँदा आएका पनि थिएनन्। र पछि त्यति गरिसकेपछि कतिवटा मिडियामा भनौँ न, मिडियाप्रति मेरो गुनासो, कसैकोमा 10-15 लाख भ्युज गयो होला होइन, कसैकोमा 5-10 लाख गयो होला, कसैकोमा 50,000 1 लाख गयो होला। त्यसबाट एक बोरा चामल किन्ने पैसा त आउँथ्यो, मलाई दिन त सक्नुहुन्थ्यो होला नि, हो किन? दुःखै बुझिन्थ्यो
अनि तपाईँले म दुःख पाएँ, मलाई गाह्रो भयो भनेरै फोन गर्नुभएको थियो कि अथवा के भन्नु?
भनेको थिएँ। हजुरलाई चाहिँ भनेको थिइनँ है, हजुरलाई चाहिँ मेरो कन्ट्याक्टै थिएन। आज अस्ति भर्खरबाट कन्ट्याक्ट भयो हजुरसँग चाहिँ कन्ट्याक्टै थिएन प्रायः। हजुरको अहिले मिडिया त्यति आएको पनि छैन, हजुर होइन बिजी हुनुहुन्थ्यो होला सायद। अरू धेरैलाई जसले मेरो धेरै अन्तार्बर्ता लिएका थिए उनीहरूलाई पनि भने मैले, तर आएनन्। मैले सर मलाई एक बोरा चामल किन्ने पैसा भए पनि मिलाइदिनुहोस् न भने, मलाई दुःखै थियो र भने के मैले है, नत्र किन भन्नु पर्थ्यो त के मैले एक बोरा चामल भिख माग्नु पर्थ्यो त मैले।
हजुर।
त्यत्रो पैसा आउँदाखेरि मलाई एक बोरा चामल किन्ने पैसा दिएको भए के जान्थ्यो मेरो टुरै त भनौँ न, टुरै मेरो टुरा छोरछोरीले खान्थे, मैले खान्थेँ। मेरो बुवा मम्मी बिमारी भएर आउनु भएको थियो है, मेरो मम्मीको पाठीघरको समस्या छ, मेरो मम्मीहरू त्यति नै दुःखी हुनुहुन्छ क्या है।
हुन्छ, अवश्य पनि। अब दर्शकलाई लाग्न सक्छ राधिका रावतलाई लकडाउनमा धेरै समस्या परेको रहेछ, यो भिडियो हेरिसकेपछि वास्तविकता उहाँले बुझ्नुहुन्छ। त्यो बेला तपाईँ अब श्रीमानसँगको सम्बन्ध के छ जान्न चाहनुहुन्छ होला, छोटकरीमा भनिदिनुहोस् न।
हजुर उहाँसँग सम्बन्ध छैन, छुटिसक्यो, छुट्यो।
सम्बन्ध के विच्छेदै भएको हो?
बिछोडभन्दा डिभोर्स भएको छैन,
कागजी रूपमा भएको छैन।
कागजी रूपमा डिभोर्स भएको छैन। उहाँले चाहिँ बिहे गर्नुभयो, मेरो आँखैले देखेर सौता भेटेको पनि होइन, बिहे भयो।
हो,
उहाँको फोटो फेसबुकमा हाल्नुभयो, उहाँले सबैलाई बाहिर खुलेरै मैले बिहे गरेँ भनेर भन्नुभयो। मैले फोटोमा देखेको छु होइन, सबै देखेको छु। बिहा गरेको उहाँले 1 वर्ष भयो, मङ्सिर, यो मङ्सिर होइन त, 1 वर्ष भयो।
एक वर्ष भइसक्यो है।
गाउँबाट आइयो, कोटेश्वरबाट छुट्टियो, भोलिपल्ट गएर बिहे गर्नुभएको उहाँले। अनि त्यस्तो हुँदाखेरि कस्तो हुन्छ होला भन्नु न। अनि धापाखेलको एउटा फाइनेन्समा हिजो 4 ठाउँबाट, एकतिर एउटा घरकै छेउबाट आयो, त्यतिखेरै घरबेटीले भाडा माग्नु एउटा कुरा। अर्को कुरा उही धापाखेलको फाइनेन्सबाट तपाईँले पैसा लगेको 2 वर्ष भयो, तिर्नुहुन्न भने 1 लाख रुपियाँ जग्गा पास गर्दै ल्याएको, त्यो तिर्न सके होइन, त्यहाँबाट फोन आयो। अनि उता अर्को फाइनेन्सबाट त्यस्तै गर्छ, अनि सबै गर्दा तपाईँ त एउटा टुक्रो भएको जग्गा नि गयो, मसँग त केही छैन, न टेक्ने न समाउने केही छैन के। त्यति गर्दा पनि अनि गाली टर्चर पाउनु त केही छैन, दुःख गरेछु खाएको छु नि त, तर म बाँच्न जरुरी छ मेरो छोराछोरीको लागि के। मलाई किन डिप्रेसन बनाइदिनु रङ्गन तालले दुनियाँले के। मेरो दुःख बुझेर मलाई कसैले 2 किलो चामल दिने नि होइन, तर मलाई गाली चाहिँ किन गर्नु के। म जस्ता पीडित अरू छैनन् र, अरूले त यति धेरै गाली खाएका छैनन् त। यसमा मेरो दोष छ, कति कुरा त भाग्यलाई दोष लाउँछु नि त म। भनिसके पछाडि जतिखेर नि झार्ने कसैको सस्तो आँसु हुँदैन, चित्त दुखे मुटु नै फुटेर आएपछि त भन्न बाध्य हुन्छ नि त।
वास्तवमा तपाईँले पछिल्लो समय अहिले तपाईँ टिकटकमा तपाईँको जुन
भरे पकाउने चामल पनि छैन, ग्यास पनि सकिएको छ, घरबेटीले भाडा माग्न आएको आएकै गर्छ। बल्ल बल्ल आएको बुढाबुढी बाबाआमालाई कसरी छैन भन्नु, के खाना दिने होला, छैन भनेर कसरी भन्ने होला बाबाआमालाई। यही शब्द थियो। म जतिखेर किन एक्टिङ गर्नु, मेरो जिन्दगी नै यस्तै छ, म रुनै पर्दैन त्यो किन नाटक पारेर त्यहाँ नाटक गरेर रुनुपर्छ, साँच्चीकै रुनलाई रोइराख्नु पर्ने जिन्दगी छ, म दिनकै रुन्छु भन्दा भन्दै अनि त्यो भनेछु, त्यतिसम्म भनेछु, भात खाएको थिइनँ। जे भए पनि अहिले त त्यो बारी खनेको छु, काम गर्छु, यताउति हुन्छ, तरकारी त्यहाँ खान्छु, आगोमा भात पकाएको छु, खाएको छु, दुनियाँ टिकटकले हेर्नु भएको छ है। आगोमा दाउरा त्यहाँ गरेर भात पकाएको छु, दुईवटा चुल्हा बनाएको छु आँगनमै, पानी आयो भने चाहिँ पकाउन मिल्दैन। अनि त्यस पछाडि ग्यास स्यास सबै सकियो, अनि त्यसरी बसेको छु म।
Hello everyone, it's me Evelina Khadka. तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयाश मिडिया। अनि यो प्रयाश मिडियालाई चाहिँ अघि बढाइदिनुहोस्, अनि यो प्रयाश मिडियालाई लाइक गरिदिनुहोस्, अनि यो घन्टीमा गएर टिङ गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यो च्यानललाई अघि बढाइदिनुहोस्। Thank you so much.
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको अतिथि र आजको विषयवस्तुको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। करिब एक वर्ष अगाडि उहाँ मिडियामा आउनुभएको थियो आफ्नो दुःख, पीडा, व्यथा, वेदना लिएर र उहाँको भिडियोहरू, उहाँको वास्तविकता त्यो बेला धेरै दर्शकले मन पराउनु भयो। उहाँको पीडा, उहाँ लगभग एक घन्टाको अन्तर्वार्तामा लगभग 15-20 मिनट जति उहाँ निरन्तर रोइरहनु भएको थियो। उहाँको समस्यालाई देखेर धेरै दर्शकले सहानुभूति पनि जनाउनु भयो। उहाँको पहिलो अन्तर्वार्ता लिनलाई म पुगेको थिएँ उहाँको वासस्थानसम्म र त्यसपछि धेरै मिडियाहरूले उहाँलाई फलो गर्नु, उहाँ भाइरलै बन्नुभयो। त्यसपछि उहाँ केही समय भाइरल बन्नुभयो, त्यसपछि उहाँको आफ्नो पीडा, आफ्नो व्यथा उहाँसँगै रह्यो। त्यसपछि उहाँलाई कसैले पनि सम्झेन र अहिले फेरि उहाँ भाइरल हुनुभयो र अहिले धेरै मिडियाले खोजिरहनु भएको छ। तर हामीले चाहिँ उहाँलाई त्यस्तो गर्न खोजेका होइनौँ र पनि समय परिस्थिति अनुसार उहाँ पनि आफ्नै काममा, मसँग उहाँको सम्पर्क नै, त्यो कारणले पनि बिचमा केही सम्पर्क हुन सकेन र आज धेरै समयपछि उहाँको टिकटकमा धेरै दर्शकले एउटा अभिनय, एउटा क्लिप्सले उहाँलाई चाहिँ सबैको रोजाइमा उहाँको अभिनय कला, उहाँको डायलग चाहिँ सबैको नजरमा परिसकेपछि अहिले राधिका रावतलाई धेरैले खोज्नु भएको छ। उहाँ के गर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, उहाँको पारिवारिक अवस्था के छ, धेरै दर्शकलाई जान्न मन लागेको छ। त्यति मात्र होइन, राधिका रावत राम्रो कलाकार हुनुहुँदो रहेछ भनेर आफ्नै सिरियल पनि उहाँले बनाउनुहुन्छ, आफ्नै युट्युब च्यानल छ, साथमा निकै मिठो लाइभ दोहोरी पनि गाउनुहुन्छ। उहाँले इन्द्रेणीमा गएर छत्र शाहीसँग एक वर्ष अगाडि दोहोरीमा पनि निकै राम्रो शब्द प्रहार गर्नुभएको छ। आज हामी यी विषयमा कुराकानी केन्द्रित गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला, अलि सभ्य भाषामा कमेन्ट गर्नुहोला भन्दै म सुरु गर्छु। राधिकाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
भूमिका अलि लामै बाँधेँ क्या मैले, के छ तपाईँको अहिले पछिल्लो अवस्था?
हजुर, अहिले त अब यस्तै घरमा बस्ने, खेतीपाती, अनि हप्तामा एक दिन प्रायः सुटिङ हुन्छ आफ्नै सिरियलको, एक दिन दुई दिन, अनि आफ्नै सुटिङ गर्छु, त्यही हो।
हजुर, त्यही त, राधिका रावतलाई एक ताका मिडियाले निकै उचायो र पछार्यो पनि भन्छन्, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
हो एकदम सही उठाएँ, एकदम उचाले माथि पुर्याएँ, गर्लममै लडाइदिएँ, गरे हो यो चाहिँ, गरे हो।
हजुर हजुर, अरे हो, के लाग्यो तपाईँलाई त्यो बेलामा? धेरै गाली पनि खानुभयो, ताली पनि कमाउनु भयो, जुन पारिवारिक कुरा बाहिर मिडियामा ल्याइस् भनेर पनि धेरैले औँला पनि उठाउनु भयो, तपाईँलाई के लाग्छ त्यो सम्झिँदाखेरि अहिले?
त्यो त जिन्दगीमा पहिलोचोटि त्यति गाली खाएँ जन्मेर, त्यति धेरै गाली पनि त्यो गल्ती गरेर खाइनँ के, बिना गल्तीमै खाएँ।
हजुर,
र त्यो कुरामा एउटा कस्तो लाग्छ भन्नुहुन्छ नि, एक कुराले रिस उठ्छ, अर्को कुराले त्यो गालीको पनि खुसी लाग्छ। किन भन्नुहुन्छ भने उहाँको त्यो गालीको कारणले, उहाँहरूकै त्यो गाली एकदम के त्यो पच्दै नपच्ने गाली थियो कि, अनि त्यो गालीको कारणले फेरि आज म आफै निर्माता निर्देशक होइन बनेर सिरियल लिएर आएको छु। त्यो सिरियल हेरिदिनु पनि उहाँहरू नै हो। 5 लाख पुर्याइदिनु भयो। मेरो त्यति सानो च्यानल मोनिटाइज भएको केही दिन भयो र 5 लाखले मन पराउनु भएको थियो, 5 लाख मध्येको उहाँहरू पनि त हुनुहुन्थ्यो नि त होइन।
हजुर, सिरियलमा कमेन्ट आउँछ कि आउँदैन यता भिडियो तपाईँको अन्तर्वार्ता हेरेका थियौँ भनेर?
हेरेको थिएँ, तपाईँ कति रुनु भएको थियो, यस्तो मायालु शब्दले भन्नुहुन्छ अहिले कि तपाईँ कति रुनु भएको थियो, नरुनु न मायालु, यस्तो यस्तो शब्द, प्यारी मायालु होइन, नरुनु न, कति रोको, तपाईँ हाँसेको हेर्न मन छ भन्छन् होइन।
हजुर,
तपाईँ यत्रो कला रहेछ तपाईँसँग, किन डराउनुहुन्छ तपाईँ भन्छन्, धेरैले एकदम साहस दिन्छन्, खुसी लाग्छ।
तपाईँ एउटा वास्तवमा साहसिक नारी पनि हो। वास्तवमा भन्दाखेरि त्यति धेरै चोट, त्यति धेरै पीडा, तपाईँको अन्तर्वार्ता, पहिलो अन्तर्वार्ता लगभग एक घन्टाको अन्तर्वार्ता थियो।
हजुर हजुर
तपाईँको पीडाहरू सुन्दाखेरि कतिपय मान्छेहरू अन्तर्वार्ता हेरेर रुँदै तपाईँलाई फोन पनि गरे, कमेन्ट पनि गरे।
हजुर।
वास्तविक पीडा थियो नि तपाईँको। अहिले तपाईँको के छ त? तपाईँलाई पीडा, व्यथा, तपाईँ अहिले कसरी चलिरहनु भएको छ, यो बारेमा थोरै भनिदिनुहोस्।
यो त्यतिखेर नै पीडा थियो, अहिले नै पीडा छ छन चाहिँ, तर त्यो पीडा अलग थियो, यो पीडा अलग छ। अहिले भनौँ न अलिकति यो सबैलाई परेको चोट भनौँ न, यो कोरोनाको कारणले गर्दाखेरि धनीलाई पनि गरिब बनाइदियो होइन, एकदम हुनेलाई नि नहुनेमा पुर्याइदियो। यो चाहिँ अब अहिले सबैलाई 1 किलो तरकारी किनेर खान गाह्रै छ, काम भएको पनि काम खुस्क्यो कतिको होइन, जुनसुकै क्षेत्रमा पनि अहिले गाह्रो छ। त्यो कारणले गर्दाखेरि अलिकति दुई छाक खानालाई दुःख थिएन भने अहिले दुःख बनाइदियो, त्यो कुरा हो। तर त्यतिखेर त म अर्कै पीडामा थिएँ नि त, अर्कै पीडामा थिएँ। पीडा त पीडै हो, तर त्यतिखेरको अलग पीडा होइन। त्यतिखेर कसैको टचर थियो ममा, आज टचर चाहिँ छैन, आज टचर छैन। तर यो समय नै यस्तै भइदियो अहिले, मेरो मात्रै नभएर सबैको। अनि मलाई दुःखले गर्दाखेरि हुन त म बारम्बार गरिरहेको मान्छे, बारम्बार गरिरहेको मान्छे, म काठमाडौँ आएर धेरै ठाउँमा टहरा हालेँ, बसेँ, दुःख गरेँ होइन।
बाँसको टहरा आफै बनाएर बसेँ। भूकम्पमा पनि मेरो सामान झन्डै पुरिएको थियो आधी लगभग भूकम्पमा, अनि टहरा हालेर बसेको थिएँ। अनि त्यस पछाडि त्यस्तो गर्दै गर्दै अहिले पनि फेरि पनि टहरा सहरा बनाएर 4 रोपनी जग्गा लिएको छु भाडामा। कुखुराहरू अलिअलि थोरै पाल्न सुरु गरेको छु, अलिकति पराल किनेर राखेको छु, एउटा गाई पाल्ने विचार गरेको छु, अनि त्यसरी बस्दैछु अहिले।
हजुर। भनेपछि के लाग्छ तपाईँ त कलाकारिता गायनमा पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ, अभिनय गर्नुहुन्छ, कहिलेकाहीँ कसैले तपाईँलाई तपाईँ कलाकार मान्छे किन यस्तो काम गर्नुहुन्छ भनेर कसैले खिसी गर्छ
हजुर, कतिले भन्नुहुन्छ धेरैले चिन्नु, मलाई प्रत्येकले चिन्नु हुँदो रहेछ है, प्रत्येकले चिन्नुहुन्छ।
है?
अनि मलाई पहिलाको भन्दा नि अझै बढी अहिले यो टिकटकबाट, टिकटक त घरै पछिकोले मान्छेले चलाउने भयो नि त अहिले होइन। टिकटकको चाहिँ एकछिन छोटो टाइममा अब भनौँ न त्यो 15 सेकेन्डको हो, हेर्न भ्याइहाल्ने रहेछन् युट्युबभन्दा पनि बढी, त्यही भएर धेरै वाच गरिदिनु भयो मलाई होइन। अनि त्यो भएर सबैले चिन्नुहुन्छ, ओहो तपाईँ त यस्तो टिकटकमा यस्तो मान्छे होइन, तपाईँ त यस्तो कलाकार मान्छे, तपाईँको भिडियो अब झन् सुटिङ गरेको देख्छन् होइन, अनि तपाईँ किन यस्तो काम गरे भन्छन्। सुरुमा चाहिँ त्यो जग्गा लिन खोज्दा अब म त सधैँ अब यसरी कलाकार मान्छे होइन, यसले काम गर्छ भन्ने नलाग्ने रहेछ क्या, भिडियो बनाइदिने, हालिदिने, खिसी गर्ने, भारी बोक्ने, जिस्क्याउने गर्थेँ कि।
हजुर हजुर
तर म त बचपनदेखि नै काम गरिरहेको मान्छे हो, मलाई नौलो लाग्दैन त्यो गर्न, त्यसो भन्थेँ। अनि अहिले चाहिँ गरिराख्दा त दिनकै दिनै गरिराख्दा गरिराख्दा कतिले त्यही घर छेउमा, मैले काम गरिराखेको घर छेउमा एउटा बहिनीले मलाई दिनकै देखेको रहेछ, तर त्यही दिदी हो भन्ने थाहा रहन्छ। कतिले चाहिँ चिन्नुहुन्न थियो। अब काली पनि भएँ धेरै, म त एकदम परिवर्तन होइन। अब दिनदिनै फेरि मलाई घामसँग एलर्जी छ क्या, घाममा बसेकै फेस पुरै डढ्ने। अनि त्यो भइसके पछाडि निरन्तर दसैँभन्दा अगाडिदेखि धान काटेदेखिबाट पुरै तरकारी खेतीमा बिजी भएँ।
हजुर
अनि ट्र्याक्टर लाउने पैसाहरू पनि थिएन, आफैले खनेको सबै, अनि जम्मै खनेर अनि त्यो तरकारी लाउँदा लाउँदै दिनै पछि बारीमा गर्दा गर्दै गर्दा गर्दै काली भएँ। त्यस्तै त हो नि, अनि त्यस्तै छ।
हजुर। अनि अहिले तपाईँलाई दिन कटाउन, खानपिन गर्न, बच्चा पाल्न के कति गाह्रो छ अहिले?
गाह्रो त अब धेरै नै छ नि, धेरै गाह्रो छ।
हजुर।
अब सानोमा भन्दा ठुलो हुँदा अझै गाह्रो बच्चाहरू है। अब यो बेला छोरी जवान हुन लागेको छ, छोरा जवान भइसक्यो। मलाई अहिले अब यही मोबाइलकै कुरो भनौँ न, अब अहिले जाने कसरी, मोबाइल छैन मसँग है, एउटा मोबाइल छ उसलाई चाहिन्छ भन्छ, अब त्यत्रो उमेर पुगेको छोरालाई नदिउँ कसरी,
4जना परिवारमा एउटा मोबाइल हो, छोरी दुईटा छोरा तपाईँ।
एउटा मोबाइल हो। टिभीमा रिचार्ज नहाले 3 महिना भइहाल्यो, 3 महिना भएको छ रिचार्ज नहाले, टिभीमा रिचार्ज छैन। अनि त्यो मोबाइल पाल्लैसँग खोसी खोसी, अनि त्यो टिकटक त बल्ल बल्ल बनाउने हो मैले, एकछिन त ले, एकछिन त ले भने आमा छोराको मरिमरि झगडा पर्छ। अनि ऊ ठुलो भइसक्यो, मैले फेसबुक चलाएको होइन, म कसैलाई फोन गर्ने होइन, केही होइन, कमसेकम एकछिन त गेम खेल्न दिनु यो छुट्टीको बेलामा भन्छ, मोबाइल लगिहाल्छ।
हजुर
अनि मोबाइल पनि छैन, अब आज पनि उही छोडिदिएर गयो, नत्र रिसाएर बम हुन्छ छोरा।
हजुर।
अब 16 वर्षको भइसक्यो नि त, अब त्यत्रो ठुल्ठुलो भइसक्यो, चाहिने बेला पनि हो उनीहरूलाई होइन, अब खेल्न मन लाग्छ होला। अनि त्यस्तो नक्कले फेसबुक चलाउने यताउति त्यस्ता चाहिँ छैन, सोझा छन् होइन, अनि मोबाइल त्यसरी लैदिन्छन्। समस्या त कति हो कति हो।
लकडाउनमा कति गाह्रो भयो तपाईँलाई खाना पिउन? तपाईँले टिकटकमा हाल्नु भएको थियो केही शब्दहरू, एकदमै गाह्रो भयो भनेर, एकदम कति गाह्रो भयो तपाईँलाई?
हजुर, अत्यन्तै गाह्रो, अत्यन्तै गाह्रो। 5 किलो रासन पनि ल्याएँ कि मुख छोपेर गएर, लाज पनि लाग्यो त्यहाँ है, अलिकति लाज लाग्दो रहेछ क्या, यत्रो कलाकार भन्ने नि त मलाई त त्यहाँ त सबैले ओहो तपाईँ त कलाकार, कति सम्मान गर्छन् क्या मलाई त्यहाँ बसेको ठाउँमा। तपाईँ कलाकार भन्दाखेरि नाम लेखेर 5 किलो चामल लिन जाँदाखेरि मन रोयो, एकदमै एकदम मन रोयो।
हजुर।
अनि कति छाक भातै खाइनँ मैले, कति छाक भातै हुँदैन थियो, कसलाई सुनाउन जानु। अनि फेरि यो बेला कसैसँग दिनै छ भने पनि उसँग नि त्यही छ भन्छ, मलाई मैसँग छैन भन्छ, अर्कोसँग नि मैसँग छैन, आउने पनि दिएनन्, आउने नि दिएनन् कसैले। अनि त्यस पछाडि चामल नभएर कहिलेकाहीँ अब 2-3 किलो ल्याउने, कहिलेकाहीँ त्यस्तै गर्ने गरेर त्यो गाह्रै भएर गाउँ पनि गएँ, एक महिना गाउँ कटाएँ, बच्चाहरूलाई बस्न गाह्रो भयो। फेरि उहाँबाट हिँडेर आएँ काठमाडौँ, 2 दिनमा हिँडेर आएँ काठमाडौँ।
ए
म जाँदा चाहिँ गाडी खुलेको थियो नि त, 8 गते 2 दिन गाडी खुलेको थियो, त्यो फ्रीमै लगिदियो।
हिँडेर जानुभयो, हिँडेर आउनुभयो कि? हजुर।
आउँदाखेरि चाहिँ हिँडेर आएँ।
2 दिन लाग्यो। बच्चा पनि लानुभएको थियो?
आधी बाटो गाडी चढ्ने, त्यस्तो गर्दै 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 गरेर आधी हिँडेर त्यो 7 दिन टेक्न नहुने भएको थियो खुट्टा। त्यसो गरी बस्दैनौँ हामी बस्दैनौँ भन्छन् गाउँमा पनि, त्यही त धेरैजना भएपछि खानपिन नमिल्ने गाह्रो हुने भनेर अनि बच्चाहरू लिएर आएँ। त्यस्तो अनुभव धेरै गरेँ।
त्यो बेलामा सहयोग कसैसँग, त्यत्रो मिडियाहरू थिए, त्यत्रो अन्तर्वार्ता तपाईँको भाइरल भइरहेको थिए, फेरि मिडियाकर्मीलाई नि तपाईँले कमाइदिनु भएको थियो, कसैले तपाईँले गुहार्नु भएको थियो?
हजुर, गरेँ मैले, भने धेरैलाई भने, म यही मान्छे भनेर नाम लिँदिनँ होइन, तर मलाई त्यो बेला लाग्यो कि होइन, आखिरीमा कोही आफ्नो त हुने रहेनछ नि त, यो संसारमा आफ्नो भनेकै कोही रहेनछ के, कोही नै होइन रहेछ के। जो जुन बेला हुन्छ आगो बल्छ नि है, यो बुढाबुढीले भनेको उखान त्यसै होइन रहेछ। आगो बलेको आगो ताप्ने त्यसलाई अझै फुक्ने दाउरा हालेर फुक्ने काम गर्दा रहेछन्, निम्न लागेको आगोलाई कसरी घोचालेर निभाउने त्यो पानी हालिदिनेसम्म पनि हुने रहेछ है। त्यति उच्चमा माथि के एक फेरा त ओहो राधिका राउत अब पछाडि फर्किनु पर्दैन क्यारे, त्यो ठाउँमा जानै पर्दैन भन्ने त बनाएको थियो नि त मिडियाले हो नि त्यो गरे त। बोल्दा बोल्दा एक दिनमा मलाई लाग्छ 58 जनालाई अन्तार्बर्ता दिएको खुल्दुली रोदीघरमा मैले 58 जना दिएँ, मैले गनेको थिएँ।
58 है?
58 जनालाई मिडियामा बोलेँ म, सक्दै नसक्दा नि पिसा फेर्न जान पाइनँ मैले।
हजुर
त्यसरी बोल्दाखेरि त मिडियाहरू मैले बोलाएको होइन नि, बोलाएको त हजुरलाई थिएँ सुरुमा चाहिँ, बोलाएकै हो मैले, भएको कुरा गर्नुपर्छ, हजुरलाई चाहिँ बोलाएकै हो, हजुर बोलाएर हजुर आइसक्यो भने अरू बोलाउँदा आएका पनि थिएनन्। तर त्यो भिडियो त्यसरी ट्रेनिङमा पर्ला भन्ने पनि त थिएन मलाई, त्यो होइन, मैले त एउटा वास्तविक अति भएर पो त पोखेको थिएँ त। अनि त्यो खप्न नसकेर पोखेको थिएँ म, भाइरल बन्न चाहेर पनि होइन, केही नै होइन। अब त्यो दिन त्यस्तै आइपुग्यो, भाइरल भइदियो, मन पराउनु भयो कतिले, त्यसरी भएको हो म, रहरले भएको होइन।
हजुर।
र पछि त्यति गरिसकेपछि कतिवटा मिडियामा भनौँ न, मिडियाप्रति मेरो गुनासो, कसैकोमा 10-15 लाख भ्युज गयो होला होइन, कसैकोमा 5-10 लाख गयो होला, कसैकोमा 50,000 1 लाख गयो होला। त्यसबाट एक बोरा चामल किन्ने पैसा त आउँथ्यो, मलाई दिन त सक्नुहुन्थ्यो होला नि, हो कि दुःखै बुझिन्थ्यो भने
अनि तपाईँले म दुःख पाएँ, मलाई गाह्रो भयो भनेरै फोन गर्नुभएको थियो कि अथवा के भन्नु?
भनेको थिएँ। हजुरलाई चाहिँ भनेको थिइनँ है, हजुरलाई चाहिँ मेरो कन्ट्याक्टै थिएन, आज अस्ति भर्खरबाट कन्ट्याक्ट भयो हजुरसँग चाहिँ कन्ट्याक्टै थिएन प्रायः। हजुरको अहिले मिडिया त्यति आएको पनि छैन, हजुर होइन बिजी हुनुहुन्थ्यो होला सायद। अरू धेरैलाई जसले मेरो धेरै अन्तार्बर्ता लिएका थिए उनीहरूलाई पनि भनेँ मैले, तर आएनन्। मैले सर मलाई एक बोरा चामल किन्ने पैसा भए पनि मिलाइदिनुहोस् न भने, मलाई दुःखै थियो र भने के मैले है, नत्र किन भन्नु पर्थ्यो त के मैले एक बोरा चामल भिख माग्नु पर्थ्यो त मैले है।
हजुर।
अनि त्यो कहीँबाट आएन मलाई रेस्पोन्स, फेरि फर्केर फोन आएन, हस् हस् दिदी भने, कसैले पनि मलाई दिएनन् कि। अनि त्यस पछाडि अनि जब यो टिकटकमा फेरि भिडियो भाइरल भएपछि म किन अन्तार्बर्ता दिनु, मलाई फाइदा के छ होइन। मेरो एउटा सानो युट्युब च्यानल छ, राधिका राउत युट्युब च्यानल, त्यही च्यानलबाट अलिअलि पैसा आउला जस्तो आश लागेको छ मलाई।
भर्खरै मोनिटाइज भएको छ होइन?
जब मान्छेले झुट किन बोल्नु, यो ठाउँबाट जाँदै गर्दा अलिक पर पैसा अनमनगर पुग्ने हो भन्ने कुरा तपाईँलाई थाहा छ हो कि होइन भन्नु न। उदाहरणको लागि सोध्दै गएपछि त्यो ठाउँमा त म नि पुग्छु नि त भनेपछि यत्तिका मिडियासँग सङ्गत गर्दै जाँदा, काम गर्दै जाँदा, कलाकार हुँदै जाँदा मलाई पनि त युट्युबबाट पैसा आउँछ भन्ने त थाहा पाएँ नि त, कति पैसा आउँदो रहेछ भन्ने पनि त थाहा पाएँ नि त मैले।
हो।
त्यत्रो पैसा आउँदाखेरि मलाई एक बोरा चामल किन्ने पैसा दिएको भए के जान्थ्यो मेरो टुरै त भनौँ न, टुरै मेरो टुरा छोरछोरीले खान्थे, मैले खान्थेँ। मेरो बुवा मम्मी बिमारी भएर आउनु भएको थियो है, मेरो मम्मीको पाठीघरको समस्या छ, मेरो मम्मीहरू त्यति नै दुःखी हुनुहुन्छ क्या है। गर्न त सबैले गर्छन्, तर मेरो बुवा मम्मीलाई पनि, दाइ भाइ पनि मेरो सबैजना त्यही अवस्था हुनुहुन्छ। मेरो मिडियामा दाइ भाइलाई पनि देखिसक्नु भएको छ, दुःखी हुनुहुन्छ, उहाँहरू पनि गरिब हुनुहुन्छ है, गरिब हुनुहुन्छ। लकडाउनले झनै गरिब बनाइदियो। मेरो कान्छा दाइको काठमाडौँमा दुईवटा कोठाको भाडा नतिरेर सामान त्यतै छोड्नुपर्ने स्थिति आयो, बर अस्ति रुनुभयो, सबैको त्यस्तै छ। कान्छा जेठो दाइले यहाँ कोठै छोड्न पर्ने बाध्यता, सामानै छोडिदिनु भयो। त्यस्ता धेरैलाई परेको छ, पर्न त मेरो दाइहरूलाई मात्रै, मलाई मात्रै होइन के, त्यो परेको छ। अनि बुवा मम्मीलाई गाउँमा नि तनावै थियो, यहीँ ल्याएर राखेको छु, सँगै राखेको छु अहिले होइन।
अहिले है?
त्यो बेला 2 महिना त यहाँ बुवा मम्मी अब आएको थुन्नी नै भइहाल्यो, एकातिर दुईजना बाबुआमा, अर्कातिर आफ्नो छोरछोरी, त्यत्रोजनालाई खाना कति गाह्रो भयो होला भन्नु न, कति गाह्रो भयो। बिहान खाएर बेलुका खाएनौँ भनौँ, कहाँ जाउँ, हेर्दा भिआइपी नै देख्छ नि, कलाकार भनेपछि राम्रै सोध्छन् नि मान्छेले, मेरो घरमा छैन भनेर छिमेकीसँग माग्न जानु त भन नि। अनि त्यसरी भन्दाखेरि अनि मैले पोख्ने त कहाँ त, उनीहरूलाई म काम लागेको थिएँ, मलाई नि त उनीहरू काम लाग्छ होला नि भनेर मैले फोन गर्दा एक बोरा चामल मात्रै किन्न पनि मलाई गाह्रो भयो सर, म भातै खान नसक्ने। फेरि त्यो बेला यस्तो बिमारी थिएँ सर, म बिमारी भएर पनि हो के, बिमारी भएर नि।
हजुर।
अनि अब मलाई दुःख नपरेको भए किन लाज पचाउँथेँ। इन्द्रेणीको कार्यक्रमबाट त्यो पीडितहरूलाई पैसा बाँड्यो नि, त्यो पैसा बाँड्ने मध्येमा 5000 पैसा म लिन पुगेँ कि पुगेँ।
ए पुग्नु भयो। यिनीहरूले चाहिँ सहयोग गरे तपाईँलाई?
अनि त्यो इन्द्रेणीको एकजना त्यो मादल बजाउने दाइको फोन नम्बरबाट त्यो टिकटक उसबाट लिएँ।
अनि त्यहाँबाट फोन गरेँ। अनि त्यसपछि म यस्तो यस्तो हो, त्यहाँ आएर गीत पनि गाएको थिएँ मैले पोहोर है, मलाई चिन्नु त हुन्न होला, धेरै मान्छे आउँछन्, मैले गीत पनि गाएको थिएँ, म कलाकार हो, मलाई साह्रै गाह्रो पऱ्यो, म औषधि खान नसक्ने भएँ भनेर भनेपछि गएँ। धन्न त्यो मिडियामा नदेखाइदिनु हुन्थ्यो भने जस्तै नभन्दा त्यो भिडियो हाल्नु भन चाहिँ के गर्नुपर्छ, देखाउनु भएन है। कृष्ण दाई हुनुहुन्न थियो अरे, पहिरोको त्यतिखेर बाढी पहिरो कताको भएको बेला उता जानुभएको थियो अरे।
हो, सिन्धुपाल्चोक।
अनि त्यो एउटा भाइले दिएको, अनि 5000 मलाई, मेरो बहिनीलाई 4000 गरी 9000। बहिनीको पनि त्यस्तै बिजोग हुँदा हुँदा बिचरा बहिनीहरूको त कसैले पनि त्यस्तो नगरिदिनुहोस् कि है, एउटालाई दुःख पऱ्यो अर्कालाई नि पर्ने, अर्कालाई नि पर्ने हुँदो रहेछ।
के भयो
अनि कोठाको सामान लिन गएँ, मेरो बहिनीको यो भन्न बाध्य भएँ मैले। अनि कोठाको सामान लिन गएँ, पैसा पुगेन, सामान दिनु भएन, अनि दिनु भएन, ल्याएको छैन अहिले नि।
घरबेटीले?
अनि लिएर आएँ बहिनीहरूलाई, अहिले 2000को कोठामा बस्नुहुन्छ बहिनीहरू है, भन्नै मन थिएन क्या बिचरा, साह्रै चित्त दुखेरै भने मैले। अनि त्यस पछाडि लिएर आएँ, अहिले त्यो बहिनीहरूको सामान बिचरा लाउने ज्याकेट पनि छैन सर, केही छैन पर यति बिजोग छ है। गाडी चलाउने मान्छे 7 महिना भइसक्यो गाडी नचलाएको, क्या के हुन्छ कमाइ भन्नु त लु। गाडीको त्यो लोनले नै खाएर डुबाइसक्यो एकातिर, अर्कोतिर 1 रुपियाँको कमाइ हुँदैन। अनि सामान भाडा तिर्न नसकेर 10,000 कि कति पैसा नपुगेर सामान दिनु भइदिएन, अनि उहीँ छोडिदिएर आयौँ सामान। अनि यहाँ आएर रित्तो कोठामा बसेर अनि भुइँमा सुत्छन् अहिले पनि, तपाईँहरू आउँदै हेर्न सक्नुहुन्छ, भुइँमा सुतेका छन्, केही छैन। त्यो बच्चा यत्रो जब 1.5 वर्षको बच्चा लाउने लुगा छैन, कति थियो के किनिदिनु, पैसा हुनु परेन। अनि त्यसरी बसेको, एकातिर त्यो बहिनीको पीडा हेर्नुहोस् है, एकातिर त्यो बहिनीको पीडा, अर्कोतिर बाबामा त्यस्तो टेन्सनमा पिर बुढाबुढी भएको 80 वर्ष पुग्न लागेको बाउहरू छन्, त्यहाँमाथि त्यो दुईवटा बाबुआमा त्यही बेला बिमारी हुनु, मलाई आफू आफै बिमारी हुनु, आफ्नो बच्चा म एउटाको थाप्लामा यत्रो जिम्मेवारी हुँदाखेरि मलाई कसैले एक बोरा चामल किनिदियो भए कसको के जान्थ्यो त, जान्दैन थियो नि त। भएको यथार्थ कुरा पोख्या हो, चाहे जेसुकैले जेसुकै सोचोस्, मलाई यदि बाध्यता नपरे भए म इन्द्रेणीको 5000 किन लिन जान्थेँ त्यहाँ, त्यत्रो लाइन लाएर माग्ने बन्ने म जाँदैन थिएँ नि। अनि त्यसरी भने मैले। अनि फेरि पनि एकचोटि आउनुहोस् है पछि नि भनेको थियो, पछि जान सकिनँ, अप्ठ्यारो पनि लाग्यो के कस्तो, अब धेरैले त मेरो वास्तविक बुझ्नु भएन, राम्रै होला भन्ने सोच्छन् है, अनि खान्न पायो नाटक पारेर मागे भन्लान् होइन, त्यो सोचेर मैले गइनँ, फेरि दोहोऱ्याएर गइनँ। त्यस्तो दिनहरू भोगेँ, तर अलिकति कट्यो अहिले, भाडा त तिर्न सकेकै छैन होइन, त्यो बेलाको जस्तो चाहिँ छैन, जे भए पनि अहिले त त्यो बारी खनेको छु, काम गर्छु, यताउति हुन्छ, तरकारी त्यहाँ खान्छु, आगोमा भात पकाएको छु, खाएको छु, दुनियाँ टिकटकले हेर्नु भएको छ है। आगोमा दाउरा त्यहाँ गरेर भात पकाएको छु, दुईवटा चुल्हा बनाएको छु आँगनमै, पानी आयो भने चाहिँ पकाउन मिल्दैन।
ए,
अनि त्यस पछाडि ग्यास स्यास सबै सकियो, अनि त्यसरी बसेको छु म।
धेरै दुःख सुनाउनु तपाईँले। वास्तवमा एक ताकाको स्टार भनौँ युट्युबको, अहिले यो अवस्था छ भन्दाखेरि अब कति युट्युबका साथीहरू तपाईँलाई अन्तर्वार्ता लिन आयो भने चाहिँ तपाईँ दिनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, मलाई दिनै मन थिएन, यो हजुरकै कारणले हो होइन, दुःखमा काम लागेको मान्छे काम लाग्छ। मैले हजुरसँग यो कुरा सेयर गरेको थिइनँ नि त, भने भए हजुरले दिनुहुन्थ्यो कि नै होइन, त्यो त मलाई थाहा छैन, तर मैले हजुरलाई चाहिँ भनेको थिइनँ।
हो,
अरूलाई चाहिँ मलाई अस्ति पनि त्यहाँ आफ्नो सिरियलको एडिट गर्नलाई यत्तिकै मान्छे आएर बसेर छन्, दिनै मन थिएन क्या, कतिचोटि त दिन्न दिन्न भने, अनि फेरि ए भाउ खोजेको भन्लान् के भन्लान्, मेरो पीडा त बुझ्दैनन्, होस् न त भनेर 2 मिनट बोल्ने, नत्र भने अनि दिनै मन थिएन। अनि त्यो अस्ति जब टिकटक भाइरल भयो नि होइन, अब अन्तर्वार्ता लिन मान्छेले बोलाउँछ, किन दिनु म, भएको त धेरै अगाडि हो नि त, त्यो भाइरल त हुन त प्रायः सबै भिडियो गइरहेको छैन। अनि त्यस पछाडि त्यो वास्तै नगरिकन अरूले चाहिँ त्यसरी भिडियो भाइरल भएको भए मौका छोप्थे, भाइरलै हुन्थ्यो होला अथवा अन्तर्वार्ता दिन्थ्यो होला। मैले त आउनु आउनु भन्दा नि हजुरले पनि त फोन गरिस्यो नि मलाई, हो कि फोन गर्छ नि 3-4 चोटि होइन, तर म कहीँ पनि किन दिनु अन्तर्वार्ता, मलाई फाइदा के छ त, हो कि भन्छु न। अब आफ्नो च्यानल खोले है युट्युब च्यानल, अब आफ्नो भिडियोमा हाल्नु पर्दा पैसा तिरेर दिनको 5000 तिरेर मान्छे ल्याउनुपर्छ मैले होइन, भात खुवाउनु पर्छ, अझ पुर्याउन जाने ल्याउनु पनि भन्छन् घरिघरि त। त्यसरी गरेको छु, एडिट गरेको 4-5 हजार तिरेकै छु, त्यसरी बनाएर हाल्छु मेरो मान्छे च्यानलमा होइन। अब आखिरीमा मेरो बोले नि जे गरे नि भिडियो त जाने मेरै मैलाई हेरेर जाने हो नि त, राम्रो भनौँ न अथवा नराम्रो भनौँ न होइन। भनिसके पछाडि बरु आफ्नै च्यानलमा मेरो गइरहेको छ, किन अन्त जानु र भनेर अन्तर्वार्ता नदिन मन नभई नभई फोन आउँदा नि नउठाउने यताउति। पहिलो कुरा त म सबैसँग कन्ट्याक्टमै छैन, कहिले काहीँ फ्याट्ट फोन उठाउँदाखेरि पनि चिन्दिनँ यहाँ त्यहाँ भन्दै टार्दै टार्दै गरेर आज बोल्न बाध्य भएँ है।
हजुर,
कसैले पनि मलाई भाइरल हुनलाई यो गरेको नभनिदिनु होला। मेरो टिकटक हेरिदिनुहोस्, 25,000 फलो पुगेको छ, त्यहाँ धेरैवटा छन्, त्यो मैले वास्तविकता हालेको छु, न बनावटी छ त्यहाँ न केही छ है। त्यो टिकटक हेर्दाखेरि पनि धेरैलाई राम्रो होस् भनेर क्या, अरूलाई एउटा उदाहरण दिनको लागि राम्रो राम्रो भिडियोहरू हालेको छु। टिकटक हेरिदिनुहोस् अनि तब न मेरो वास्तविकता थाहा पाउनुहुन्छ, अनि मात्रै गाली गर्नुहोस् भन्छु।
हुन्छ, अवश्य पनि। अब दर्शकलाई लाग्न सक्छ राधिका रावतलाई लकडाउनमा धेरै समस्या परेको रहेछ, यो भिडियो हेरिसकेपछि वास्तविकता उहाँले बुझ्नुहुन्छ। त्यो बेला तपाईँ अब श्रीमानसँगको सम्बन्ध के छ जान्न चाहनुहुन्छ होला, छोटकरीमा भनिदिनुहोस् न।
हजुर, उहाँसँग सम्बन्ध छैन, छुटिसक्यो, छुट्यो।
सम्बन्ध के विच्छेदै भएको र
बिछोडभन्दा डिभोर्स भएको छैन,
कागजी रूपमा भएको छैन?
कागजी रूपमा डिभोर्स भएको छैन।
हजुर,
उहाँले चाहिँ बिहे गर्नुभयो, मेरो आँखैले देखेर सौता भेटेको पनि होइन, बिहे भयो।
हो,
उहाँको फोटो फेसबुकमा हाल्नुभयो, उहाँले सबैलाई बाहिर खुलेरै मैले बिहे गरेँ भनेर भन्नुभयो। मैले फोटोमा देखेको छु होइन, सबै देखेको छु। बिहा गरेको उहाँले 1 वर्ष भयो, मङ्सिर, यो मङ्सिर होइन त, 1 वर्ष भयो।
एक वर्ष भइसक्यो है।
गाउँबाट आइयो, कोटेश्वरबाट छुट्टियो, भोलिपल्ट गएर बिहे गर्नुभएको उहाँले। भोलिपल्ट गर्नुभएको बिहे, मलाई छोडेको भोलिपल्ट। एउटै घरमा बसेर आएको थियौँ हामी गाउँमा, 2 दिन बसेर आएको, 1 लाख पैसा निकालिदिएको भूकम्प पीडितको।
हजुर
लगभग त्यस्तै मलाई 100 रुपियाँ जति गाडी भाडा दिनुभएको थियो कोटेश्वरबाट छुट्दा।
हजुर।
अनि त्यसबाट हाम्रो लास्ट भेट यति नै हो, 1 वर्ष भयो।
ए भनेपछि के उहाँले पहिले तयारी गरेर राख्नु भएको रहेछ कि प्लानिङ रहेछ कि के?
त्यो त भइहाल्छ नि, अब त्यो दिनसम्म मलाई अब घर जाउँ भन्ने ठिक्क पारेर, अनि भोलिपल्ट बिहे गर्न केटी एक दिनमै रेडी हुन्छ त, एक दिनमै केटी रेडी हुन्छ त, अघिल्लो दिन भनेर भोलिपल्ट पर्सिपल्ट गएर बिहे गर्नलाई 3 दिनमा केटी रेडी हुन्छ त कसैको? 27 गते के अरे 22 गते गएको, 23 24 25, 23 24 25 गते त्यहीँ बस्यौँ, 26 गते फर्क्यो, 27 28 गते बिहे गरे उहाँले। अनि 2 दिनमा बिहे गर्नलाई केटी रेडी हुन्छ, त्यो पनि राति त्यो बेलुका साँझमा छुटे, अनि भोलिपल्ट एक दिन खालि पर्सिपल्ट बिहे गर्नलाई केटी पहिल्यै ठिक नभए के हुन्छ त नि? गर्नुभयो, बधाई छ उहाँलाई।
के बिहेपछि तपाईँहरूसँग फोन सम्पर्क त्यस्तो केही छ कि छैन?
होइन, फोनमा कुरा दुईचोटि जति भयो, दुईचोटि भयो।
हो।
एकचोटि फोन गर्दा बिहे गरेको छैन भन्नुभयो, छैन भन्नुभयो। अब जस्तै भए पनि के, जस्तै भए नि रिस त उठ्छ नि, उठिहाल्छ नि, रिस उठ्दैन? अर्काको चाहिँ आफूले चाहिँ होइन कति गल्ती गर्दा नि माफी दिएको हुन्छ, हो कि भन्नु न, कति गल्ती गर्दा नि माफी दिएको हुन्छ होइन, दिएको थिएँ नि त, उहाँको त वर्षौँ कुटाइ खाएको थिएँ नि त, त्यो गर्दा पनि मैले केही भनेको थिइनँ नि त। 7 वर्षसम्म के, 7 वर्ष भनेको सानो कुरा हो र सर? 7 वर्षसम्म पनि उहाँको आउने टुङ्गो थिएन, त्यो पनि धाक लाएर बोलाएको मैले होइन। त्यसरी आएर आइसकेपछि कुनै कुरा मेरो गल्ती भयो होला, मान्छेबाट गल्ती हुने हो, नत्र अरूबाट हुने होइन, मान्छेबाट हुने हो। उहाँको नि गल्ती भयो होला, मेरो नि गल्ती भयो होला, तर त्यति जेलसम्म हामीले त्यस्तो साह्रै त्यो मिडियामा पनि त्यत्रो नराम्रो भनाभैरी भएको पनि होइन, केही नै होइन। मलाई साह्रै चित्त दुख्यो, कुरा बाहिर आउन बाध्य भयो, आयो कुरा होइन, आयो भन्यौँ। तर यदि अब उहाँ पनि त्यस्तो साह्रै मनकै खाने हुनुहुन्थ्यो भने त 1 वर्ष कुर्न सक्नुहुन्थ्यो होला, 2-3 वर्ष, एक दुई महिना कुर्न सक्नुहुन्थ्यो होला, कुर्नुभयो त नै। छुट्टम भएर एउटै घरमा बसेर, अहिले गाउँको मान्छेलाई त थाहै छैन नि मसँग छुट्या भन्ने त, अस्ति भएर आकी बुहारी गाउँमा गइयो, सँगै बसेर आएर घरमा अँगालो मारी मारी फोटो खिचेर राख्नु भएको छ है, अँगालो मारेर मेरो बुढी भन्दै फोटो खिचेर दुनियाँ लिएर हिँडे, हाम्रो छुटम नै भएको छैन भनेर लिएर हिँडेर आएर भोलिपल्ट बिहे गरे होइन। अनि बिहे गरिसकेपछि मलाई उहाँसँग केही गुनासो छैन है, केही गुनासो छैन। फेरि यस्तो बुढाको कुरा गरिस् भन्नु होला, कुरा निकालेपछि भनिदिया हो, भन्न पाउने अधिकार पनि छ।
हो, वास्तवमा हो।
चाहे त रिस उठे जे पनि गर्थेँ होइन, छ अधिकार नि गर्ने नि, तर म त्यो चाहन्न, गर्दिनँ म। मलाई 13 वर्ष त्यो बाउबिहाको मुद्दा भनेको नि, जुन बेला मैले हक पाउँदिनँ त्यो बेला हाल्छु कि, छ नि त मेरो अधिकार।
के तपाईँले बहुविवाहको मुद्दा हाल्नुहुन्न? तर मिलाएर राख्नुभयो भने चाहिँ तपाईँ
ए म त्यो मिलाएर राखेर म उहाँको जिन्दगीमा आउँदिनँ, आउन त।
भनेपछि के तपाईँहरूको सम्बन्ध अब उहाँले बिहे गरिसक्नुभयो, तपाईँ अलग हुनुहुन्छ, बालबच्चा तपाईँले हेरिरहनु भएको छ, खर्च पर्च उहाँले तपाईँले केही हेर्नु भएको छैन?
हजुर छैन छैन, केही छैन।
किनकि तपाईँले दुःख छ भनेर चाहिँ उहाँलाई सम्पर्क एक दुईचोटि फोन भयो भन्नुभएको छ, के दुःख देखाउनु भएको छैन?
त्यो मैले केही भनेन, केही भनेन। म चाहिँ के भन्छु भने होइन, अरूलाई कस्तो लाग्छ के लाग्छ थाहा छैन, छोराछोरी दुवैजनाको हो। अब उहाँ बुझा के हो भने मेरो छोराछोरीलाई दिनुपर्छ भन्ने उहाँलाई नै थाहा पाउनुपर्ने कुरा हो, त्यो मैले भन्नुपर्ने कुरा होइन। र अर्को कुरा भनेको छोराछोरी कुनै खेलाउने वस्तु पनि होइन, मेरो मुटुको टुक्रा हो। म नखाएर नि उनीहरूलाई पाल्न सक्छु होइन, पाल्न सक्छु नि छोराछोरी त। तर त्यो छोराछोरी पाल्नै भनेर ल एक माना चामल देऊ भन्नु पर्दैन, मैले जस्तो लागेर मैले भन्दिनँ पनि होइन, भन्दिनँ। बच्चाहरू हुर्केलान् नि त, दिन त आउला नि एक दिन। अहिले दुःख गरेर हुर्काए पनि पछिलाई केही न केही त हुन्छ भन्ने आश लाग्छ नि त, त्यही भएर
अहिले तपाईँ हुन्छ नि वास्तवमै एकदमै पीडा, एकदमै सहनै नसक्ने चोट भएर पहिला जति रुनुहुन्थ्यो त्यतिको रुनुहुन्छ रुनुहुन्न अहिले?
रुन्छु। त्यो त रुन्न भन्छु होइन, कठोर बनाऊ भन्छु, कहाँ कहाँबाट अब त्यस्तै कुराहरू निक्लिन्छन्। यस्तो के जिन्दगीभरिलाई नमेटिने दाग लाग्यो कि, जिन्दगीभरि नै। उहाँले हरेक कुरा के अब कुटेको पनि बरु बिर्सिन थालिसकेँ, त्यत्रो कुट्नुभयो पिट्नुभयो होइन। भात खाने बेलामा जन्डिस भएर मर्न आँट्दा होइन, उहाँले अन्तर्वार्ता हेर्नुभयो भने याद आउला उहाँलाई। पानी खान मन लाग्यो मेरो मुखा, भात खान मन लाग्यो मेरो गुखा भन्नेको शब्द खाँदै गरेको थालमा सिँगान हालिदिँदाखेरि, चुलामा बसेर सिँ गर्दाखेरि मनीसँगै थिएँ, यसरी नगर्नु न छिट्टा पऱ्यो भन्दा लुखा भनेर यसरी हालिदिँदाखेरिको तपाईँलाई सम्झिरहेको छु मैले है। मलाई गर्नुभयो नि, तपाईँले बिहे गरेर लिएर आएको श्रीमती पनि छोरी हो, मेरो दिदी बहिनी पर्ला, ऊ पनि कसैको छोरी हो, मलाई जस्तो नगर्नुहोस्। त्यही हो मैले भन्ने चाहिँ, मेरो जस्तो नहोस्, तपाईँहरू दुईजनाको एकदम राम्रो मेलमिलाप होस्, एकदमै राम्रो होस् देख्दाखेरि पनि होइन। पहिलाको जस्तो दुःख अहिले छैन पनि। कति कष्ट काटे काटे मैले त, खरको पानी चुइनी घरमा बसेँ, तलमाथि जाँदाखेरि हेरि नसक्नु भित्तो थियो, आज त्यस्तो त छैन। कतिजनासँग लडेर भूकम्प पीडितको पैसा निकाल्दा थिएँ घर बनाउनु भएको छ। गाउँमा गए नि राम्रै छ, यहाँ पनि राम्रै छ, छोराछोरी पाल्नु परेको छैन, पालेको नि होइन, कहिल्यै पालेको नि होइन। अब तपाईँहरूको सन्तान जन्मेला राम्रो होस् उसको किनकि मेरो 16 वर्षको नाता छ क्या, 17-16 वर्षमा छुट्यायो भने त 16 वर्षको नाता छ। तपाईँको माया हुँदैन भएको होइन नि मलाई। तपाईँले मलाई हरेकमा रन्डी भालु जेसुकै भन्नु, तर तपाईँलाई चाहिँ म भन्दिनँ के, मेरो श्रीमानलाई भन्दैछु मैले, तपाईँलाई भन्दिनँ। तपाईँको बिहे भयो भनेर सबैलाई थाहा छ, सबैलाई थाहा छ कि होइन। तपाईँले त मलाई नै खुद भन्नुभयो तँलाई छोडेको भोलिपल्ट बिहे गरेँ भनेर। तर अहिलेसम्म ममा त बैगुनै मात्रै थियो, देख्नु भएको थियो होइन। तर मेरो कानले कहिले सुन्नु नपरोस् तपाईँको पनि अर्को श्रीमतीसँग नराम्रो भयो भनेर। जो जो आउनु भएको छ होइन, उहाँलाई पनि म रेस्पेक्ट नै गर्छु। मेरो जस्तै कुनै कहानी होला अथवा बिहे गर्नुभएको थियो कि कन्या केटी हुनुहुन्थ्यो कि होइन, मेरो जस्तो तपाईँहरूको नहोस् है। मेरो सौतालाई भन्दैछु म, मेरो जस्तो नहोस्। छोरी मान्छे हो तपाईँ है, अलिकति नै टच त होला मेरो कुराले, थोरै टच त होला। 13 वर्षमा बिहे गरेँ, 14 वर्ष पुरा पुग्दा जेठो छोरो पाएँ, 17 लाग्दा छोरी पाएँ होइन। एउटा दुइटा त गए पनि, रगतको धारो बगाउँदै काम गरे पनि, 19 वर्ष लाग्दा 3टा सन्तान पाएर आज कान्छो छोरो 11 पुगेर 12 लाग्छ मेरो। यो बिचमा मैले कति कष्ट काटे काटे होइन, त्यो त इतिहासमा पल्टाउँदा पनि मेटिँदैन। तर मेरो जस्तो कसैलाई नपरोस् नपरोस्। र मेरो कुरा बिचमा ल्याएर तपाईँको नराम्रो कुरा केही गरेको छैन है, मैले नराम्रो कुरो केही गरेको छैन, यो दुनियाँले थाहा पाएको कुरा हो। यति कुरा सोधेको भएर भन्न बाध्य भएँ। र मेरो कुरा कहीँ गएर पनि तपाईँहरूले नगरिदिनु होला, मैले सुन्न नपरोस् है। कोहीले फोटो पठाइदिन्छन् के, मलाई के ऊ गर्न खोज्छन् के, कहिले कसैले फोटो पठाइदिन्छ अरूले के, उसले गर्नुहुन्छ कि नै थाहा छैन, फोटो पठाइदिने कहिले के भन्ने, कहिले बिहे गरेछ ठिक्क पार्यो, कस्तो शब्द के, कस्तो सजिलो के, कस्तो सजिलो यार।
छोरा मान्छेलाई
3जना छोराछोरी चाहिँ जिउँदै मार्छन् क्या, दुनियाँले देख्दैनन् क्या त्यो छोराछोरी। एउटा मान्छे काट्नु नबसेर खानालाई, भात खानालाई गाह्रो भएको छ यो समयमा भनी त्यो 3जना सन्तान र आफूसहित 4जना पाल्न मलाई कति गाह्रो भएको छ होला। कसैसँग गुनासो गरेँ, यत्रो वर्ष गरेँ, गरेन नि। छुटेको पनि त्यो त बिचमा हामी त धेरै पछि बिचमा भाइरल भएको नि त, म त छुटेको 2 वर्ष हुन लाग्यो नि त होइन, 2 वर्ष हुन लाग्यो नि त म त्यसरी बसेँ। त्यतिखेर पनि मलाई दुःखै थियो। 7 वर्ष उ नहुँदा नि मैले त्योभन्दा पहिला नि उहाँ त मसँग हुनुहुन्न थियो नि त, त्यही पहिला पहिला मात्रै हो, छोरी जन्मिँदा र छोरा जन्मिँदा मात्रै हो। अहिले छोरी त 13 पुगेर अब 14 लाग्छ मेरो छोरी, फागुनले 14 लाग्छ। मेरो छोरीको उमेरमा मेरो बिहे भइसकेको थियो। अहिले मेरो छोरीको केही ज्ञान छ? एउटा भाँडा माझ्न टेर्दिनँ, यसो गर्न टेर्दिनँ। त्यत्रो उमेरमा तिनीहरूको घरमा पुगेर दिनै पछि सबैको यातना र गाली खाँदाखेरि कस्तो हुन्थ्यो होला मलाई पनि। जवानीमा कस्तो हुन्थ्यो थाहै पाइनँ, एकैचोटि अहिले बुढेसकाल लागेको जस्तो फिल भयो है। न लभ गरेर बिहे गरे होस्, बाबुआमाले दिए, तर रातिको बिहे थियो, बिहे गरेको बिर्सिसकेँ मैले। अहिले मसँग त्यो बिहेको एउटा चोलो छ, साडी छ, मेरो छोरीलाई लाउँदा ठिक्क हुन्छ, मलाई पस्दैन, म यत्रो थिएँ होइन। तर त्यसरी आउँदाखेरि आएर यत्रो वर्ष तपाईँसँग काटेको मलाई माया त हुन्छ नि यार, हुन्छ नि। किन मेरो दिल दुखाइदिनु अझै पनि घोचेर क्या, किन दिल दुखाइदिनु? उहाँले मलाई केटा मान्छेले लाउने एउटा घडी ल्याइदिँदाखेरि म यति खुसी भएको थिएँ कि मलाई उहाँले दिएको त्यस्तो गहिरो उपहार त केही पनि छैन है। त्यसरी दिँदाखेरि अनि छुट्ने भन्दा अगाडि एक जोर कुर्ता दिएको छ मलाई, उहाँले दिएको त्यति नै हो। अनि एउटा फुलबुट्टै भएको चप्पल, घरभन्दा तलतिर एउटा अङ्कलको पसल छ, त्यो पसलमा एउटा फुलबुट्टे चप्पल किनिदिनु भएको थियो, अनि त्यति हो उहाँले दिएको। अनि कान्छो छोरो पाउँदा म्याक्सी किनिदिएछ, त्यो म्याक्सी अझै राखेको छु। त्यसरी दिनुभएको उहाँले। त्योभन्दा अरू सबै दुःख गरे हो पनि भन्नुभयो हजुरहरूकै अगाडि, गरेको थियो नि, गरेको थियो नि। फेरि दर्शकहरू किन कन्फ्युजन हुनु त, गल्ती गरे पिट्या नि हो, हो कि होइन? पिट्या नि हो, यसलाई यस्तो गरे नि हो, गल्ती दुःख हदै गरे पनि हो त भनेको थियो नि। तर पनि गाली त मलाई नै गर्नुभयो। मान्छेबाट सधैँभरि खपेपछि आगो भएपछि त मान्छे बम पड्किन सक्छ नि, हो कि होइन? त्यो तनाव भएपछि त मैले पोखाएँ हो नि त त्यो कुरा त। त्यत्रा वर्ष त खपेरै बसेको हो नि त म, होइन? डिप्रेसनमा जान आँटिसकेपछि कसको बाउको के लाग्छ त मलाई, त्यसरी भने हो मैले, होइन? मेरो गल्ती यति एउटा कुरा हो, म मर्नु पर्थ्यो होला घरमा, मिडियामा कुरा ल्याएँ भनेर त्यही गल्ती भएको, अरू केही गल्ती मसँग भएको नि होइन। मैले एक दिन बच्चा छोडेको पनि छैन, हुर्काएँ। अब 5 वर्ष पाल्छु, 20 वर्षमा छोराको बिहे गरिदिन्छु, 18-20 वर्ष 19 वर्ष फेरि छोरीको बिहे गरिदिन्छु, त्यस पछाडि मेरो जिन्दगी फ्री हुन्छ, मलाई आत्माले शान्ति पनि पाउँछ। त्योभन्दा अगाडि नै 4-5 थरीको रोगले गाँजेर नमरे हुन्थ्यो। 2-4 जनाको कुराले गर्दाखेरि अस्ति बेलुका पनि पासो लाएर मर्न खोजेँ। अनि मम्मीहरू व्यर्थै आइछु म भनेर मम्मी रुनुभयो, छोराछोरी रोए। त्यो भिडियो टिकटकमा बनाएर हालेर छ नानीले। म दिनकै रुन्छु क्या, दिनकै रुन्छु क्या। सुटिङ गर्ने मान्छेलाई थाहा छ क्या पीडा, त्यत्रो टर्चर आइरहेको हुन्छ मलाई। एकतिरको मात्रै टर्चर छ र, एकतिरको मात्रै टर्चर छ र, जग्गा छ भने मलाई सहयोग आउन लागेको थियो अलिअलि, जग्गा छ भने है, छ न त छ नि 8-9 लाखको जग्गा, 12 लाख रुपियाँ ऋणले तपाईँको फाइनेन्समा 7 लाख रुपियाँ तिरे के है। लकडाउनमा भात खान पाएन, उता ब्याज नतिरी नहुने। हेर्नुहोस् है, 21% ब्याज फाइनेन्समा, अहिले चौबारको फाइनेन्समा गएर बुझ्न सक्नुहुन्छ। 2 वर्ष उहाँको र मेरो छुटेको 2 वर्ष भयो, त्योभन्दा कति महिना अगाडि जग्गा पास गरेको 2-3 महिना भएको थियो है। अनि त्यो 7 लाख रुपियाँको ऋण तपाईँको 21%ले कति तिर्यो होला, त्यहाँबाट त्यो 6-6 महिनाको त्यो खजाना थपेर चाहिँ मेरो दाजुको त जग्गै जान लाग्यो अहिले। उनीहरू त मैले त धन्न तिरेँ, अनि नाम चाहिँ जग्गा छको क्या, मसँग भएको केही छैन, न मलाई गाउँको जग्गा दिएको छ न मैले लिएको छ। सिरिफ 3टा छोरछोरी छन् उपहार स्वरूप दिएको। अनि त्यो जग्गाको एउटा टुक्रो छ, जहाँ अब चारवटा आना जग्गा कहाँ पाखामा है, ऋण नै ऋण, ऋणै ऋण। अनि ती एकतिरबाट खोज्यो उहाँ लगेर बुझायो, अर्कोतिरबाट लगेर खोजेर बुझायो, त्यही टुक्रो राख्दिनँ भने मेरो छोरछोरीले के खान्छन् त भोलि? मेरो छोराछोरी जाने चाहिँ कहाँ त? उसको त फेरि छोरछोरी जन्मेला होइन, औँसा बाँडिएला एउटा टुक्रो त आउला कि नआउला मेरो छोरालाई। मैले त मेरो छोराको लागि एउटा जग्गा त जोगाएर राखिदिनु पऱ्यो नि, एउटा टुक्रा त छ भनेको छ छन त होइन। 8-9 लाखमा किनेको एउटा जग्गा त थियो, छ होइन, अहिले नि छ, तर फाइनेन्समा छ, लालपुर्जा त मसँग छैन नि त। त्यो फाइनेन्सको ब्याज तिर्दा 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 त्यो फाइनेन्समा गएर कतिचोटि भने कि अलिकति कम गरिदिनु न भने, गर्दैनन् कसैले। लकडाउनमा त्यत्रा महिना ब्याज 10 दिन लकडाउन भएको थियो, तपाईँ तिर्न नआएको त हो नि भने, बल्ल बल्ल ऋण खोजेर 90,000 लगाएर अस्ति नै बुझाएँ। आज अहिले 4 महिना भयो, त्यो जग्गाले भत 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 भनेपछि त्यति पनि तिरेन भने त्यो जग्गा जान्छ, मेरो छोराछोरीलाई त केही नै छैन त। अनि त्यस्तो हुँदाखेरि कस्तो हुन्छ होला भन्नु न। अनि धापाखेलको एउटा फाइनेन्समा हिजो 4 ठाउँबाट, एकतिर एउटा घरकै छेउबाट आयो, त्यतिखेरै घरबेटीले भाडा माग्नु एउटा कुरा। अर्को कुरा उही धापाखेलको फाइनेन्सबाट तपाईँले पैसा लगेको 2 वर्ष भयो, तिर्नुहुन्न भने, 1 लाख रुपियाँ जग्गा पास गर्दै ल्याएको, त्यो तिर्न सके होइन, त्यहाँबाट फोन आयो। अनि उता अर्को फाइनेन्सबाट त्यस्तै गर्छ, अनि सबै गर्दा तपाईँ त एउटा टुक्रो भएको जग्गा नि गयो, मसँग त केही छैन, न टेक्ने न समाउने केही छैन के। त्यति गर्दा पनि अनि गाली टर्चर पाउनु त केही छैन, दुःख गरेछु खाएको छु नि त, तर म बाँच्न जरुरी छ मेरो छोराछोरीको लागि के। मलाई किन डिप्रेसन बनाइदिनु रङ्गन तालले दुनियाँले के। मेरो दुःख बुझेर मलाई कसैले 2 किलो चामल दिने नै होइन, तर मलाई गाली चाहिँ किन गर्नु के। म जस्ता पीडित अरू छैनन् र, अरूले त यति धेरै गाली खाएका छैनन् त। यसमा मेरो दोष छ, कति कुरा त भाग्यलाई दोष लाउँछु नि त म।
भनिसके पछाडि जतिखेर नि झार्ने कसैको सस्तो आँसु हुँदैन, चित्त दुखे मुटु नै फुटेर आएपछि त भन्न बाध्य हुन्छ नि त।
वास्तवमा तपाईँले पछिल्लो समय अहिले तपाईँ टिकटकमा तपाईँको जुन शब्दहरू छन्, जुन व्यक्त गर्ने भावनाहरू छन्, अहिले दर्शकले मन पराएकै त्यही हो। तपाईँ जसरी आफ्नो पीडा वेदना वास्तविक रूपमा सुटिङ गर्दा गर्दै थाहै नपाई पोख्नुहुन्छ नि, त्यही चिजलाई मन पराउनु भएको छ कि होइन त?
हजुर
पछिल्लो एउटा डायलग थियो तपाईँको जुन एकदमै रोएको तपाईँले बोलेको, अहिले त्यस कारणले पनि तपाईँको भिडियोहरू धेरैभन्दा धेरै टिकटकमा भाइरल भइरहेका छन्।
हजुर,
कति समय भयो टिकटक खोल्नुभएको?
टिकटक खोलेको चाहिँ यो लकडाउन भएपछि खोलेको थिएँ, तर चलाएको थिइनँ, जान्दैन थिएँ। अनि त्यसपछि यो जब अस्ति भर्खर लकडाउन खुल्यो नि, टिकटक राम्रोसँग चलाउन थालेको 2 महिना भयो होला। 2 महिना भयो। त्यो फलो भन्ने पनि थाहा थिएन, फलो गर्नुपर्छ भन्ने पनि थाहा थिएन, केही पनि थाहा थिएन। हच्चको भरमा नानीले खोले कि केही थाहा छैन मलाई त्यसको विषयमा। अनि पछि पछि भएपछि यस्तो यस्तो हुने रहेछ भनेर अलिअलि थाहा भयो। अनि त्यसपछि त्यो भिडियोहरू आफ्नै बनाएर कहिले कमेडी बनाउँथेँ, कहिले त्यस्तै बनाउँथेँ, स्याड त्यस्तै गर्दा गर्दै धेरै नै मन पराइदिनु भयो। र अचानक सुटिङको क्रममा टेन्सन थियो होइन, अब आफ्नो एउटा पीडा हुन्छ अर्कोलाई पोख्छु कि, अनि त्यो पीडा त्यत्तिकै टेन्सन हुँदा त मैले जे गरेँ नि, तर एउटा कुरा के मेरो श्रीमानलाई मात्रै भन्दिनँ है, मैले जसलाई माया गरेको छ नि के, जसलाई ज्यानै दिन्छु उसैले मलाई खाना खोज्ने के, यो चाहिँ मेरो आफन्तसँग नि गुनासो छ क्या। जसले आफूलाई नहेरी नहेरी अर्कोलाई हेर्छु उसले मलाई कहिल्यै हेर्दैन। यसलाई दुःख छ भनेर मलाई कसैले कसैलाई 10,000 पैसा दिएँ भने त्यो पैसा फिर्ता दिँदैनन् मलाई, कसैलाई यति उ गरेछ भने त्यो दिँदैनन् मलाई होइन। गीत गाउने गायिका यत्रो गीत गाउने यत्रो फिल्म खेल्ने मान्छे तँसँग पैसा छैन त भन्ने के, नबुझिदिने। अनि त्यो गर्दाखेरि नै धेर पीडा त्यसमाथि भयो। अनि सुटिङ गर्दा गर्दै डाइलग त्यस्तै थियो, भएको पनि त्यस्तै के, लकडाउनमा भयो त्यही। अनि त्यो भइसके पछाडि त्यही कोठा भाडा तिर्न नसके त्यस्तै कुरा, अनि त्यो भाडा माग्न आएको गर्दा तनाव हुन्छ नि, त्यही खालको विषयमा अब मलाई मात्रै नभएर धेरैलाई पऱ्यो। अनि त्यही विषयमा भन्ने डाइलग थियो, ठिक्क त्यो बच्चाहरू आएर अगाडि कराएको कराइ गर्ने, अब पैसा तिरेर ल्याएको क्यामेरा टाइम गइसक्यो भनेपछि त्यो फल्लाटी चाहिँ भनेछु के त्यो। अनि त्यो शब्द खिचेर उहाँले क्यामेरा ओपन गरेर खिचिराख्नु भएको रहेछ, पछि टिकटकमा हालिदिएर अनि टिकटकमा त्यसरी भाइरल भयो। यो मैले बनाएर हालेको होइन।
कतिखेर आउँछन् त्यस्ता तपाईँका पीडाहरू हुन्छन् छताछुल्लहरू, कतिखेर पोखिन्छन्? जस्तो त्यो बेला सुटिङको टाइम थियो, तपाईँलाई कसरी आयो त त्यो क्षण एकचोटि भन्दै।
त्यो चाहिँ जस्तै अब मैले अरूलाई माया गरिरहेको छु नि त होइन, अब सबै मेरो दिदीबहिनी नि खेलोस् होइन, अनुहार देखाओस्, मेरो बाबाआमाले नि खेल्नु, सबैले गरौँ भनेर मैले अरूको बारेमा सोचिरहन्छु, मेरो बारेमा कसैले सोध्दैन क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले काम गरेँ, अब आफै निर्माता आफै निर्देशक होइन, सबै कुरा अब आफू खेल्ने पनि आफै, अरूलाई पनि खेलाउनु पर्छ, अरूलाई डाइलग दिनु पर्यो। बिना म त नपढे मान्छे, बिना लेखेको दुनियाँलाई थाहा छ, त्यो सुटिङ गर्ने कलाकार जतिलाई सबैलाई थाहा नि मेरो कुरा। अब बिना डाइलग नलेखेको डाइलग भन्नुपर्छ दिमागमा राखेर, त्यो एडिट गर्ने ठाउँमा नै राख्नु पर्यो, त्यो दिमागमा के भनेको छ भन्ने सम्झिनु पर्यो। अनि त्यतिखेर त्यत्रो तनाव भएको हुन्छ मलाई त सुटिङको बेलामा हदै तनाव भएको हुन्छ क्या। अनि त्यो बेलामा त्यहाँ एउटा बच्चा आइदिन्छ, समाइदिँदैनन्, अर्को आउँछ गरिदिन्छ। अनिखेर त्यो गर्दा गर्दाखेरि किन एक्टिङ गर्नु, मेरो जिन्दगी नै यस्तै छ, म रुनै पर्दैन, त्यो किन नाटक पारेर त्यहाँ नाटक गरेर रुनुपर्छ, साँच्चीकै रुनलाई रोइराख्नु पर्ने जिन्दगी छ, म दिनकै रुन्छु भन्दा भन्दै अनि त्यो भनेछु, त्यतिसम्म भनेछु, भात खाएको थिइनँ, भोक लागेछ मर्ने गरी। अनि आफू चाहिँ बिहानदेखिबाट भात नखाइकन काम गरेर गरिरहेको छु भन्दा पनि एउटा न एउटा मान्छे सन्किन्छ, कसैको चित्त बुझाउन सकिनँ, साँच्चै पनि सक्दिनँ, साँच्चै सक्दिनँ।
तपाईँको पहिलो टिकटकको पहिलो यही शब्द भाइरल भएको
यही हो, यही अहिले 18 लाखले हेर्दै हुनुहुन्छ, यो 3 दिनमा 2 दिनमै भाइरल भएको, यो
18 लाखले हेर्नुभयो, कतिजनाले बनाउनु भएको छ?
3 घन्टामा 3 लाखै गएको भिडियो हो यो, त्यसरी गयो। 12,000 जनाले डुएट गर्नुभयो, सबै रुनु भएको छ। अनि लगभग 13,000 जना जति पुगिसक्न लाग्नु भएको छ यो भिडियोमा बनाउने चाहिँ। अनि त्यस पछाडि त्यो, अनि त्यस पछाडिको सेकेन्ड चाहिँ कुन गएको छ भन्दाखेरि त्यो चाहिँ सिरियलकै, मेरै सिरियलको डाइलग है। भरे पकाउने चामल पनि छैन, ग्यास पनि सकिएको छ, घरबेटीले भाडा माग्न आएको आएकै गर्छ, बल्ल बल्ल आएको बुढाबुढी बाबाआमालाई कसरी छैन भन्नु, के खाना दिने होला, छैन भनेर कसरी भन्ने होला बाबाआमालाई। यही शब्द थियो म जतिखेर भने नि त्यो
हजुरलाई सुटिङ गर्दाखेरि त्यो आँसुको आवश्यकता पर्दैन होला है?
पर्दैन, कहिल्यै पर्दैन, अह पर्दैन।
कतिपय कलाकारलाई आँसु राखिन्छ नि त, तपाईँ त रियल रुनुहुन्छ हरेकचोटि।
रेल कति ठाउँमा हट्याटक्क नै हुन आँटेछ मलाई, त्यो काहीँ एउटा चाहिँ एक ठाउँमा चाहिँ छोरी, आफ्नो छोरी बलात्कृत भएर मरेको थियो है, त्यसमा साँच्चै झन्डै हार्ट एट्याक भएको मलाई। त्यस्तोहरू म सहनै सक्दिनँ कि, मलाई मात्रै नभएर कुनै नारीलाई पनि। मैले अरूको विषयमा नि भनिदिएको छु नि टिकटकमा कतिलाई, नचाहिने कुरो त गर्नु हुँदैन भनेर मैले दुनियाँलाई भनेको छु नि, हो कि भन्नु न, त्यो भनेको छु। अनि यस्तो कुराहरूले चाहिँ यसरी आइरहन्छ। तर अरू सन्देशमूलक नै धेरै भनेको छु मैले, सन्देशमूलक। अनि त्यहाँबाट यस्तो कमेडी टाइपले होइन, अनि होइन कति भेडा बाख्रा जस्तो जम्मा भएर बसेको, अब यो पहिलाको जस्तो समय छैन होइन, आफ्नो घरमा जे छ त्यही पकाउने खाने, आफ्नो बुढाबुढी छोराछोरीसँग दुनियाँ लहर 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 हिँड्ने बेला होइन यो, बाँचिरहे रमाइलो त अर्को साल छँदैछ नि भन्दा पनि यसमा निकै मिला अहिले सकिनँ, निकै मिलाएर यो पनि भनेको थिएँ, मन पराउनु भयो दसैँमा, तिहारमा, तिहारको यो चाहिँ तिहारको भनेको थिएँ, तिहारमा सबै घुलमिल भएर बस्छन् नि त। अनि दसैँमा घरले खसी काटेर खाए म नि आउँछु कोरोना नलाए, यो पनि हदै मन पराउनु भयो, डुएट गर्नुभयो धेरैले। अनि त्यस पछाडि अर्को एउटा थियो हदै त्यो मनपर्छ मलाई होइन, यत्रो समय लकडाउन भयो, एक रुपियाँ कमाइ छैन, दसैँ पनि नजिकै आइसकेछ, के गरी दसैँ मान्ने होला भनेर चिन्ता र पिरमा हुनुहुन्छ भने एउटा सुझाव छ है हजुर, रुगाखोकी लागेको छ, ज्वरो आएको छ भनेर भन्नुहोस्, हजुरहरूको घरमा कोही पनि आउँदैन, जस्तो छ त्यस्तै खाएर रमाएर बस्नुहोस् है हजुर भनेको छु। यो पनि अति नै मन पराइदिनु भयो।
हजुर हुन्छ, हामी अन्त्यमा छौँ। अब अहिले तपाईँले घरमा भनेपछि आगोमा पकाउनुहुन्छ, बाहिर चुलो बनाउनु भएको छ, तपाईँ त्यसरी बस्नु भएको छ होइन त?
हजुर हजुर हो, चुल्हामा पकाउँछु, टहरा छ, अनि त्यस्तै छ, तरकारीहरू त्यो आफ्नै बारीको सागहरू यताउति अलि खाना आउने भएको छ, त्यस्तै गरी बसेको छु।
हजुर हुन्छ, हामी अर्को भिडियोमा छिट्टै हामी तपाईँको त्यो बसस्थानसम्म, तपाईँको फर्मसम्म आएर हामी तपाईँको जे छ त्यही देखाइदिनेछौँ हाम्रो भिडियोमा।
हजुर हजुर
यतिखेर यो तपाईँको अन्तर्वार्ता धेरै समयपछि हाम्रो विभिन्न मिडियाबाट हेरिरहनुहुने दर्शक, जसले राधिका रावत भनेर हिजो एउटा राम्रो गायिका, विशेष त यहाँले गाएको लाइभ दोहोरी नै धेरैले मन पराउनु भयो, त्यस गरी तपाईँको अभिनय, तपाईँको सिरियल मन पराउने जति पनि श्रोता दर्शक हुनुहुन्छ उहाँहरूलाई तपाईँको तर्फबाट केही भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्णलाई हृदयदेखि धन्यवाद है सबैजनालाई। मेरो दुवैतर्फी युट्युब च्यानलको छुट्टै, यता टिकटकपट्टिको छुट्टै, दुवैजनालाई एकैमुष्ट धन्यवाद भन्न चाहन्छु। मेरो भिडियोलाई अत्यन्तै मन पराइदिनु भयो। अनि त्यसपछि कति कुरा राम्रो छन्, सुरुमा हाइलाइट हेर्दाखेरि अलिकति नेगेटिभ देखिन्छ त्यहाँनिर, त्यो मात्रै नहेरौँ, भिडियो हेर्नलाई एकछिन टाइम निकालेर बरु पुरै हेरौँ, अनि मात्रै कुरा बुझेर गाली गरौँ, माया गरौँ, पाइन्छ, जस्तो देख्यो त्यस्तै भन्न पाइन्छ, भन्नै नपाउने होइन। तर अर्को कुरा के भन्छु भने मेरो गरी खाने भाँडो भनेको केही छैन, एउटा युट्युब च्यानल खोलेको छु होइन, त्यो च्यानलमा आफ्नै भिडियो हालेको छु, आफै कथा लेख्छु, आफै लेखक, आफै निर्माता निर्देशक भएको छु होइन। अलिकति गाह्रो दुःख सुख गरेर मैले सिरियलहरू बनाएको छु सानोतिनो, एउटा टुहुरो जीवन अनि कर्मको फल, कर्मको फल हदै मन पराइदिनु भयो। दुई भाग, दुई कर्मको फल दुई भाग चाहिँ लगभग 5 लाखजनाले हेर्नु भएको छ, साह्रै मन पराइदिनु भएको छ। मेरो सिरियलहरू सबैले हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, हजुरहरूले पनि भन्दैछु यो चाहिँ, मेरो च्यानललाई सब्सक्राइब गरिदिन्छु होला। अनि टिकटकमा त अत्यन्तै मन पराउनु भएको छ भन्नै पर्दैन, जतिखेर पनि तपाईँकै मात्रै भिडियो आउँछ भनिदिनुहुन्छ। अनि त्यही हो, नेगेटिभ कसैलाई नसोचिदिनु होला। हजुरहरूको 1 मिनट 1 सेकेन्डको नराम्रो कमेन्टले मान्छेको जिन्दगी खतम हुनसक्छ। त्यही भएर आज मलाई पर्यो, भोलि तपाईँको दिदीबहिनीलाई पर्ला, तपाईँको आफन्तलाई आमालाई पर्ला होइन। त्यही भएर कसैलाई कसैलाई अलिकति पीडा दिने भने छोरी मान्छेले छोरी मान्छेलाई हुन्छ, यस्तो कहिले पनि नगरौँ। मैले यो शब्द आज सौताको विषयमा बोल्दा पनि मलाई रिस उठेन भने नि मैले राम्रै, त्यस्तै गरी कोही मान्छेले कसैलाई दोष लाउनु हुँदैन होइन, राम्रै भएर बस्दाखेरि राम्रो। विशेष गरी यत्रो महामारी छ होइन, तर हामीले जित्या छौँ, अझै भनौँ न त्यसलाई जित्या छौँ, अझै जित्ने शक्ति मिलोस् हजुरहरू सबैजनालाई। यो कोरोनालाई जितेर अगाडि बढ्नु होला, सुख शान्ति होस्, त्यही हो। हस्, धन्यवाद।
रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेटा मरे त यतिकै।
बाँचे भेट मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।